Hello everyone, happy good morning DXN to all. उदाउँदो सूर्य सकारात्मक सोच, स्वास्थ्य जीवन हाम्रो खोज भन्ने मूल नाराका साथ स्थापना गरिएको यस तारा पौड्याल युट्युब च्यानललाई लाइक र सब्सक्राइब गर्न नभुल्नुहोला र नजिकै रहेको बेल आइकन पनि प्रेस गर्नुहोला ताकि हजुरहरूले हाम्रो लेटेस्ट भिडियोको अपडेटहरू पाउन सक्नुहुनेछ। Thank you so much everyone.
Thank you very much आदरणीय लिडर ताराना सर लगायत जति पनि यस आजको जुम मिटिङमा उपस्थित हुनुभएका सम्पूर्ण मित्रहरूलाई मेरो अन्तर्हृदयबाट फेरि पनि ह्याप्पी गुड मर्निङ डिएक्सन। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस् र अहिलेको यो एकदमै विश्व महामारीमा फैलिरहेको कोभिड-19 को यो सङ्कटको घडीबाट चाहिँ आफू सुरक्षित रहनुहोला र अरूलाई पनि सुरक्षित रहन मद्दत गर्नुहोला। यहाँहरू सम्पूर्णलाई फेरि पनि एकपटक नमन गर्न चाहे। र आज डिएक्सन कम्पनीको एउटा भिजन, स्वास्थ्य, समृद्धि र खुसी, जुन भिजनले आज विश्वभरिका मानवलाई एउटा मालामा आबद्ध बनाएको छ, जसको कारणले गर्दा तपाईँ हामी आज सात समुद्र पारी आफ्नो सपनालाई लिएर जसरी सात समुद्र पारी छरिएर बसेका छौँ, तब पनि हामी एकजुट भएर केही कुरा सिक्ने र सिकाउने अवसर आज पाइरहेका छौँ। त्यो भएको कारणले गर्दा आज हाम्रा डिएक्सन कम्पनीको फाउन्डर डाक्टर लिम सियोजिनलाई पनि हामी धन्यवाद नदिइरहन सक्दैनौँ। र आज तपाईँ हामीलाई यहाँसम्म ल्याइपुर्याउन महत्त्वपूर्ण योगदान गर्नुहुने तपाईँ हाम्रा लिडरहरू, मेरो आदरणीय लिडर हुनुहुन्छ एजुकेटिभ स्टार डायमन्ड हाम्रो सोम प्रसाद घिमिरे सर, विशेष विशेष उहाँलाई म धन्यवाद दिन चाहन्छु। उहाँको कारणले गर्दा आज म यो स्थानसम्म आइपुग्न सफल भएको छु। र मेरो आदरणीय लिडर हुनुहुन्छ executive senior star diamond हाम्रो रोशन गुरुङ सर, उहाँलाई पनि विशेष विशेष धन्यवाद। र हाम्रो अहिले विशेषतः तपाईँ हामी सबैलाई जानकारी भएकै छ, नेपालकै पहिलो क्राउन एम्बासेडर हाम्रो अपलाइन मिनाराम खड्का सर हुनुहुन्छ। उहाँले तपाईँ हामीलाई चाहिँ बेला बेलामा विभिन्न प्रोग्राम मार्फत ऊर्जाहरू थप्ने काम गरिरहनु भएको छ, विभिन्न हामीलाई चाहिँ ज्ञानहरू दिने काम गरिरहनु उच्च राख्नु भएको छ। एउटा विश्वमै एउटा यङ्गेस्ट क्राउन एम्बासेडर भनेर चाहिँ चिनाउनु भएको छ। त्यसरी नै तपाईँ हामी पनि केही न केही हाम्रो नाम कमाउनुपर्छ र विश्वमा कमाउन नसकिए पनि हामी हाम्रो गाउँ समाज र हाम्रो देशमा चाहिँ एउटा उदाहरणीय व्यक्तित्व बन्न सक्नुपर्छ र हामीले एउटा स्वास्थ्य, समृद्ध र खुसीको यात्रामा हिँड्नुपर्छ भनेर जसरी आज डिएक्सनको प्लेटफर्मले हामीलाई सकारात्मक सन्देश दिएको छ, त्यही सन्देशलाई लिएर हेर्दै गर्दा तपाईँ हामी आज एउटा पोजिटिभ विचारका साथ यहाँसम्म आइपुगेका छौँ र भलाकुसारी गर्ने अवसर सिकाएर गइसक्नु भएको छ। हाम्रो सिक्ने क्रम जारी छ। मान्छेको चाहिँ अब जिन्दगीभरि सिक्ने क्रम रहिरहन्छ। जब मान्छेले सिक्न छोड्छ तब उसको जीवनको अन्त्य हुन्छ भनेर भनिन्छ। त्यो भएको कारणले गर्दा हामी लगातार सिकिरहनुपर्छ। अब यो अहिलेको क्रिटिकल सिचुएसन र यस सिचुएसनमा तपाईँ हामी स्वस्थ रहन, तपाईँ हामी आम्दानी गर्न, तपाईँ हामीले हाम्रो व्यवसायलाई अगाडि बढाउन, तपाईँ हामीले अलिकति आधुनिक हुन जरुरी छ र हरेक क्षेत्रलाई हामीले चाहिँ आधुनिकीकरण गर्न जरुरी छ। आज विज्ञान र टेक्नोलोजीले विश्व चाहिँ आज आफूलाई बनाउन जरुरी छ र हिजोको दिनमा तपाईँ हामी जुन अवस्थाबाट गुज्रिरहेका थियौँ, आज हरेक चिजमा चाहिँ डिजिटलाइजेसन भएको छ। तपाईँ हामीले यो डिजिटल युगमा चाहिँ आफ्नो व्यवसाय र आफ्नो काम कारबाहीलाई अलिकति हामीले चाहिँ यसलाई पनि डिजिटलाइजेसनमा ढालेर डिजिटल बनाएर हामी अगाडि बढ्यौँ भने अवश्य पनि हामीले हरेक कामलाई सहज ढङ्गबाट गर्न सक्छौँ र हाम्रो मार्केटिङलाई पनि हामीले सहज ढङ्गबाट अगाडि लिएर जान सक्छौँ, हाम्रो आम्दानीलाई पनि हामीले बढाएर जान सक्छौँ, हाम्रो स्वास्थ्यलाई पनि बढाएर राम्रो बनाएर लिएर जान सक्छौँ र हाम्रो टिमवर्कलाई हामीले अझै अगाडि बढाउन सक्छौँ। र डिजिटल मार्केटिङ भन्ने बित्तिकै हामीले कुनै त्यत्रो ठुलो कुरा, नयाँ नौलो कुरा केही पनि छैन, हामीले आत्तिनुपर्ने केही छैन। सामान्य रूपमा हामीले हरेक कुरामा हामी परिवर्तन गरिरहेका छौँ।
हिजो हामी एउटा चाहिँ तारवाला फोनको माध्यमबाट कुराकानी गर्थ्यौँ, त्यहाँबाट विकसित हुँदै गएर एउटा 1600 मोडलको मोबाइलसम्म आयो। त्यो पनि एउटा डिजिटल युगको सुरुवात थियो। त्यहाँबाट हुँदै गएर आज तपाईँ हामी सबैसँग डिजिटल फोनहरू, हात हातमा डिजिटल फोनहरू, एउटा दुईटा फोनहरू चाहिँ हामीले बोक्न थालिसकेका छौँ। हरेक कामलाई हामीले डिजिटल प्रविधिबाट गरिरहेका छौँ। अहिले म यहाँ भन्नुहुन्छ भने उदाहरणको रूपमा अहिले प्र्याक्टिकल्ली भन्नुपर्दाखेरि योभन्दा 2 वर्ष अगाडि म यहाँ साउदी अरबबाट हामीले महिनाभरि कमाएर जम्मा पारेको पैसा नेपाल पठाउनु पर्यो भने गाडी चढेर ब्याङ्क जानुपर्ने, घन्टौँसम्म लाइन बस्नुपर्ने, कहिले चाहिँ कम्पनीको बस छुट्ने, त्यतिखेर ट्याक्सी चढेर, त्यो स्थिति थियो नेपालमा पैसा पठाउन पनि। अहिले परिवर्तन हुँदै कसरी आयो 2 वर्षको पिरियडमा भन्नुहुन्छ भने अहिले हाम्रो मोबाइलमै सेलरी आउँछ, मोबाइलबाटै नेपाल पठाउन मिल्छ, मोबाइलबाटै सबैको नेपालको आफ्नो एकाउन्टमा हाल्न मिल्छ। यो पनि एउटा डिजिटल प्रविधि हो। यो प्रविधिले गर्दाखेरि हामीलाई धेरै सहज भएको छ। अहिले चार्जिङ फी कम लागेको छ, बाहिर जानु परेको छैन, कुनै हामीले चाहिँ यहाँ त्यस्तो खालको समस्याहरू भोग्नु परेको छैन, यति सहज भएको छ। कुनै पनि कामलाई हामीले चाहिँ सहज तरिकाले गर्नको निमित्त, सहज तरिकाले त्यो कामलाई चाहिँ छिटो छरितो ढङ्गबाट गर्नको निमित्त हामीलाई यी विभिन्न प्रविधिहरूले सहयोग गरिरहेका छन्। र आज तपाईँ हामीले देखिरहेका छौँ यो एउटा डिजिटल प्रविधि हो, जसको कारणले गर्दा हामी आज सात समुद्र पारीबाट धेरै देशबाट पनि जोडिएर एउटै कम्प्युटरमा, एउटै फोनमा, अब एउटै लिङ्कमा, एउटै सिस्टममा जोडिएर एकअर्कामा यसरी भलाकुसारी गर्न पाएका छौँ। यो एउटा डिजिटल प्रविधि हो। यो प्रविधिले मान्छेहरूले आज आफ्नो आम्दानीलाई बढाएर आफ्नो जीवनशैलीलाई कहाँबाट कहाँ पुर्याइसकेका छन्। र तपाईँ हामी अहिले पनि बाध्यतावश हामी मजदुरी गरिरहेका छौँ, हामी केही पैसाको लागि काम गरिरहेका छौँ। हामीले हाम्रो परिवार, हाम्रो समाज, हाम्रा इष्टमित्र सबैलाई छोडेर आज सात समुद्र पारी जहाँ हाम्रो न भाषा मिल्छ, न संस्कृति मिल्छ, न धर्म मिल्छ, न कुनै पनि अब यहाँको वातावरण नै मिल्छ, यो अवस्थामा पनि हामी सङ्घर्ष गरिरहेका छौँ। किन गरिरहेका छौँ त भन्दा हामीले केही पैसा कमाएर हाम्रो परिवारलाई अलिकति गुणस्तरीय बनाउन सकिन्छ, परिवारका आवश्यकताहरूलाई तिर्न आवश्यकताहरूलाई परिपूर्ति गर्न सकिन्छ। कति व्यक्तिहरूको चाहिँ अब ऋण लागेको होला, ऋण तिर्नु छ, कसैलाई चाहिँ घर बनाउनु छ, कसैलाई घडेरी जोड्नु छ, सबैको आफ्नो आफ्नो इच्छा चाहनाहरू छन्। एउटा उद्देश्यका साथ तपाईँ हामी चाहिँ आज परदेशमा काम गरिरहेका छौँ भने तपाईँ हामीले एउटा योजना बनाएर, एउटा उद्देश्य बनाएर, जसरी आज हामी डिएक्सनमा आएपछि हामीले यहाँ उद्देश्य बनाएका छौँ। हिजो हामी चाहिँ उद्देश्य बनाएर पैसा कमाउन आएका थियौँ, तर आज डिएक्सनको प्लेटफर्ममा जोडिएपछि बल्ल हामीले चाहिँ उद्देश्य बनाएका छौँ। हामीले केही गर्नुपर्छ, स्वस्थ रहनुपर्छ, परिवारलाई स्वस्थ बनाउनुपर्छ र एउटा आम्दानी गर्नुपर्छ र यो क्षेत्रबाट मान्छेलाई हामीले सहयोग गर्नुपर्छ र हामी चाहिँ मान्छेलाई सहयोग गरेर एउटा समाजसेवी भावनाका साथ सबैलाई सहयोग गर्दै लिएर अगाडि जानुपर्छ, एउटा टिमवर्क गर्नुपर्छ भन्ने जुन भावनाका साथ हामी जोडिएका छौँ। त्यो भएको कारणले गर्दाखेरि अहिले हामीले चाहिँ प्रत्यक्ष मान्छेलाई भेटेर सबै कुराहरू भन्न, जानकारी गराउन असम्भव जस्तै भइसकेको अवस्थामा यो क्रिटिकल सिचुएसनमा तपाईँ कम्प्युटरबाट विभिन्न सोसियल मिडियाहरूको प्रयोग गरेर र अहिलेको डिजिटल प्रविधिलाई प्रयोग गरेर हामीले आफ्नो व्यवसायलाई अगाडि बढाउन सक्छौँ। हामीले आफ्ना साथीभाइ, हाम्रा इष्टमित्र, हाम्रा दाजुभाइ, कोही पनि मान्छे, नचिनेको मान्छे जो जहाँ हुनुहुन्छ, जसलाई हामीले चाहिँ जुन माध्यमबाट भेट्न सक्छौँ, फेसबुकको माध्यमबाट, मेसेन्जरको माध्यमबाट, इमो, इन्स्टाग्राम, कुनै पनि माध्यमबाट, सोसियल मिडियाहरूको माध्यमबाट पनि हामीले चाहिँ भेटेर, इमेलको माध्यमबाट भेटेर उहाँहरूलाई चाहिँ कुराकानी गरेर उहाँहरूको समस्याहरूलाई हामीले चाहिँ सुनेर, उहाँहरूको आवश्यकतालाई हामीले चाहिँ बुझेर उहाँको आवश्यकतालाई परिपूर्ति गर्नको निमित्त हामीले केही सहयोग गऱ्यौँ भने त्यसबाट उहाँको पनि भलाइ हुन्छ र हाम्रो पनि आफ्नो मार्केटिङ पनि केही बढ्छ। र अहिलेको समय भनेकै हाम्रो डिजिटल समय छ। हरेक कुरामा डिजिटलाइजेसन भइरहेको छ, हरेक कुरामा नयाँ नयाँ प्रविधिहरू आइरहेका छन्, नयाँ नयाँ युगहरू आइरहेका छन्। नेपालमै पनि हेर्नुहुन्छ भने हिजोको दिनमा धेरै झन्झटिलो थियो, अहिले चाहिँ ई सेवा मार्फत हामीले हरेक किसिमका रिचार्जदेखि लिएर ब्याङ्किङ कारोबारहरू सबै गर्न सकिरहेका छौँ। यो पनि एउटा डिजिटलाइजेसन हो। यसरी जसरी परिवर्तन भइरहेको छ, जसले यो परिवर्तन गरिरहेको छ ती मान्छेहरूले आफूले आफूलाई धेरै अगाडि पुर्याइसकेका छन्। त्यो भएको कारणले गर्दा तपाईँ हामी पनि अगाडि निमित्त हाम्रो व्यवसायमा कसरी हामीले चाहिँ यसलाई डिजिटलाइजेसन गर्न सक्छौँ त, हामीले चाहिँ सोसल मिडिया कसरी हामी सधैँ अरूको फलोवर बन्ने होइन, हामीले कसरी अरूलाई फलोवर बनाउन सक्छौँ र हामी सधैँ अरूको आशामा गरेर बस्ने होइन, सधैँ अरूको सहयोगको आशामा बस्ने होइन, सधैँ अरूको भर परेर बस्ने होइन, हामी कसरी आफू स्ट्रङ भएर अरूलाई हेल्प गर्न सक्छौँ, अरूलाई सहयोग गर्न सक्छौँ। सल्लाह दिन होस्, आर्थिक सहयोग होस्, स्वास्थ्यमा होस्, कुनै पनि क्षेत्रमा सिधै पैसा दिएर सहयोग गर्नुपर्छ भन्ने छैन। एउटा मार्गदर्शन गरेर, जसरी हाम्रो गुरुहरूले हामीलाई मार्गदर्शन गर्नुभएको छ, यसै गरी हामीले सिकेका कुराहरूलाई मार्गदर्शन गरेर अरू मान्छेहरूलाई सेयर गरेर तपाईँ हामीले चाहिँ सहयोग गर्न सक्छौँ र हामीले हाम्रो व्यवसायलाई, बिजनेसलाई अगाडि बढाउन सक्छौँ। जसरी अहिले हामी परदेशमा 12 घन्टा 14 घन्टा यसरी ड्युटी गरिरहेका छौँ, यस्तो सिचुएसनमा पनि हामी परिवारसँग भेट्न जान पाइरहेका छैनौँ, घर जान पाइरहेका छैनौँ। जसरी हामीले अहिले स्ट्रङ मेहनत गरिरहेका छौँ, तर हामीले यो एउटा प्लेटफर्म मात्रै चेन्ज गरेर यसको सँगसँगै एक्स्ट्रा समयलाई, खेर गइरहेको समयलाई, खेर गइरहेको पैसालाई हामीले चाहिँ एउटा यो क्षेत्रमा लगानी गऱ्यौँ भने, डिएक्सन प्लेटफर्ममा लगानी गऱ्यौँ भने आज विश्व बजारमा डिएक्सन कम्पनीले यसरी आफ्नो प्रभुत्व जमाउँदै गइरहेको छ, मान्छेलाई यसरी सफल बनाउँदै गइरहेको छ। अहिले विश्व बजारमा मान्छेहरूलाई मिलिनियर बिलिनियर बनाउँदै गए एउटा स्वास्थ्य, समृद्धि र खुसी सबै कुरालाई समेटेको प्लेटफर्म छ। अन्य क्षेत्रहरू छन्, नभएका होइनन्। अहिले पनि अनलाइनबाट धेरै यस्ता कम्पनीहरू, यस्ता फन्डहरू आएका छन् जहाँ चाहिँ मान्छेहरूले डलर कमाइन्छ भनेर तपाईँ हामीलाई नै कति मान्छेहरूलाई चाहिँ प्रलोभनहरू देखाइरहनु भएको छ। कमाइ पनि रहेका छन् साथीहरूले, तर त्यो भनेको के हो त भन्दा क्षणिक हुन्छ, केही समयको लागि हुन्छ। कतिले कमाउँछन्, कतिले गुमाउँछन्, त्यसको कुनै लेखाजोखा हुँदैन, त्यसको चाहिँ कुनै आधार हुँदैन। भोलि चाहिँ पैसा डुब्यो भने हामीले खोज्ने ठाउँ कहीँ हुँदैन। तर हामीले एउटा यस्तो प्लेटफर्म पाएका छौँ जहाँ हामीले बिना लगानी आम्दानी गर्न पाइरहेका छौँ। हामीले चाहिँ यहाँनिर बिना लगानी धेरै इष्टमित्रहरूलाई हामीले भेट्न पाइरहेका छौँ, धेरै कुराहरू सिक्न पाइरहेका छौँ र एउटा युनिभर्सिटीको रूपमा हामीले चाहिँ स्कुल कलेजमा नसिकेको कुराहरू यहाँ आएर सिक्न पाइरहेका छौँ, स्वास्थ्य सम्बन्धी कुराहरू यहाँ आएर सिक्न पाइरहेका छौँ। हामी सामान्य हिसाबले हामी डक्टर बन्न पाइरहेका छौँ। यहाँ डक्टरले जान्नुपर्ने, उहाँले बुझ्नुपर्ने कुरा हामीले मेडिकल साइन्स नपढे पनि सामान्य किसिमले हामीले हाम्रो स्वास्थ्यलाई कसरी चाहिँ ख्याल गर्न सकिन्छ र कसरी सुधार गर्न सकिन्छ भन्ने कुराहरू सिकिरहेका छौँ। यो सिकाइलाई हामीले अलिकति आधुनिक बनाएर अलिकति यो चाहिँ समयको सँगै हामीले हालेर लिएर गयौँ भने हामीले अवश्य पनि सहज ढङ्गबाट हामीले सकिन्छ, सफल बन्न सकिन्छ। यो मार्केटिङ जुन छ आज तपाईँ हामीले देखिरहेका छौँ, एउटा एप्स बनाउने मान्छेहरूले आज मिलियन डलर कमाइरहेका छन्, बिलियन डलर कमाइरहेका छन्। तपाईँले देखिरहनु भएको छ आज फेसबुकका जो पिता छन् मार्क जुकरबर्ग, उनले आज फेसबुक बनाएर संसारभरिका मान्छेहरूलाई एउटा यस्तो सुविधाहरू दिनुभएको छ। अरूलाई सुविधा दिएर, अरूलाई सेवा गरेर, अरूको सेवा गरेर उहाँ आज यति धेरै धनी बन्नुभएको छ, यति धेरै आफ्नो आम्दानी गर्नुभएको छ। तत्कालै सुन्नुभयो होला यहाँहरूले, इन्डियामा आएको जुन विपत्ति छ, कोरोना भाइरसको विपत्ति, यो विपत्तिमा पनि मार्क जुकरबर्गले 1 करोड अमेरिकी डलर बराबरको चाहिँ त्यहाँको स्वास्थ्य क्षेत्रको लागि, त्यहाँको मान्छेहरूको ज्यान बचाउनको लागि भनेर हामीले आम्दानी गऱ्यौँ भने बल्ल हामीले अरूलाई सहयोग गर्न सक्छौँ। हामीले अरूलाई सहयोग गरेर, अरूलाई बाटो देखाएर, अरूलाई प्लेटफर्म देखाएर, प्लेटफर्म दिएर नै हामीले आम्दानी गर्न सक्छौँ। र अब जब हामीसँग आम्दानी हुन्छ भने तब बल्ल हामीले चाहिँ आपद विपदमा जस्तो सुकै परिस्थितिमा जसलाई पनि हामीले चाहिँ सहयोग गर्न सक्छौँ। तर सधैँभरि हामी चाहिँ अरूसँग मात्रै हात फिजाइरहनु पर्ने स्थिति हुँदैन। त्यो भएको कारणले गर्दा हामीले चाहिँ अलिकति यसलाई फेसबुक चलाउँदाखेरि हामीले कुन कुरा मलाई आवश्यक छ, कुन कुराले मलाई ज्ञान दिन्छ, कुन कुराले सेयर मैले गरेँ भने त्यो कुराले अरूलाई पनि फाइदा पुग्छ, मलाई मात्रै होइन, त्यस्तो कुराहरूलाई मात्र हामीले चाहिँ सेयर गर्नुपर्छ। र हामीले यस्तो मान्छेहरूलाई चाहिँ हामीले कन्ट्याक्ट गर्नुपर्छ जो मान्छेलाई हाम्रो आवश्यकता होस्, जो मान्छेले हामीलाई भेटे बापतले केही न केही प्राप्त गरोस्, कुनै सल्लाह होस्, कुनै स्वास्थ्य सम्बन्धी जानकारी होस्, कुनै आर्थिक सहयोग होस्, त्यस्तो व्यक्तिहरूलाई हामीले चाहिँ जोडेर सम्पर्कमा ल्याएर हामीले चाहिँ धेरै मान्छेहरूसँग एउटा चाहिँ कनेक्सनमा रहेर हामीले काम गर्दै गयौँ छौँ। त्यो भएको कारणले गर्दा तपाईँ हामीले स्वास्थ्य, समृद्धि र खुसीको जुन बाटोमा छौँ हामी, अब यसलाई हामीले अलिकति परिवर्तन गरेर जति पनि हाम्रा चाहिँ लिडरहरूले, जति पनि हाम्रा बिजनेस पार्टनरहरूले नयाँ नयाँ प्रविधिहरूबाट हामीलाई चाहिँ सिकाउने कोसिस गरिरहनु भएको छ, सिक्ने कोसिस गरिरहनु भएको छ, यसलाई हामीले चाहिँ आत्मसात गरेर यहाँबाट हामीले सिक्दै गयौँ भने अवश्य पनि तपाईँ हामी पनि भोलि एउटा सफल लिडरको रूपमा अगाडि आउन सक्छौँ। जति पनि अहिले लिडरहरू हुनुहुन्छ, जति पनि डायमन्डहरू हुनुहुन्छ, उहाँहरू परेर र म मात्रै सक्सेस हुन्छु भनेर यहाँ आइपुग्नु भएको छैन। जसरी अर्को व्यक्तिलाई चाहिँ सहयोग गरेर यहाँसम्म आइपुग्नु भएको छ, सबैलाई समेटेर लिएर एउटा लिडरको भूमिका निर्वाह गरेर यहाँसम्म आइसक्नु भएको छ। त्यसै गरी पनि आज मेम्बर भएको मान्छेले निरन्तरताका साथ सहयोगी भावना, एउटा उदार भावनाका साथ सबैलाई सहयोग गर्दै हामी अगाडि बढ्यौँ भने भोलिको दिनमा त्यही मान्छे स्टार एजेन्ट हुन्छ र भोलिको दिनमा त्यही स्टार एजेन्ट चाहिँ डायमन्डभन्दा माथि पनि धेरै हाम्रो डिएक्सनले अवसरहरू दिएको छ। त्यो भएको कारणले गर्दा तपाईँ हामी एउटा सही बाटोमा छौँ, सही मार्गमा छौँ। जसरी हामीले चाहिँ अहिले यो इन्टरनेटको प्रयोगबाट, इन्टरनेटको प्रयोग मार्फत हामीले चाहिँ हरेक कुराहरू सिक्ने गरिरहेका छौँ र यो कुरा हामीले अरूलाई सिकाइरहेका छौँ। अझै यसलाई हामीले व्यापक बनाएर लग्यौँ भने हामीले भविष्यमा हाम्रो टिम बलियो बन्दै जान्छ। हाम्रो टिम जब ठुलो हुन्छ, जब हाम्रो आम्दानीको स्रोत बढ्छ, जब हामीलाई चाहिँ धेरै मान्छेहरूको चाहिँ आशीर्वाद मिल्छ, जब हामीले मान्छेलाई सहयोग गर्छौँ, जब मान्छेलाई हामीले चाहिँ साथ, हौसला, प्रेरणा, ज्ञान प्रदान गर्छौँ भने हामीलाई मान्छेहरूबाट सहयोग हुन्छ, मान्छेहरूले एउटा एक किसिमको चाहिँ शुभेच्छा हुन्छ। त्यो कारणले पनि तपाईँ हामी अगाडि बढ्न सक्छौँ। सधैँ हामी सधैँभरि हमेसा सकारात्मक सोच, हरेक समस्यामा पनि समाधान नभएको कुनै समस्या हुँदैन। हरेक समस्यालाई हामीले चाहिँ समाधान खोजेर, समाधान चाहिँ छ है भनेर चाहिँ हामीले आत्मबलका साथ, सकारात्मक सोचका साथ हामी अगाडि बढ्यौँ भने अवश्य पनि तपाईँ हामी पनि एउटा सफलताका खुड्किलाहरू चढ्दै जानेछौँ। त्यो भएको कारणले गर्दा हामीले आधुनिक प्रविधिमा जति पनि अहिले इन्टरनेट र टेक्नोलोजीले विकास गरेको छ, यो प्रविधिलाई हामीले प्रयोग गर्दै जाँदाखेरि हामी अवश्य पनि भोलिको दिनमा गुणस्तरीय स्वास्थ्य, गुणस्तरीय हामीले चाहिँ शिक्षा, गुणस्तरीय हाम्रो चाहिँ आर्थिक आम्दानी गर्न सक्छौँ। त्यो भएको कारणले गर्दा अहिले नेपालमा डिजिटल मार्केटिङको जुन एउटा डिजिटलाइजेसनको एक्जाम्पल छ, अहिले स्कुल कलेजहरू सबै बन्द भइरहेका छन्। केही स्कुल कलेजहरूले हामीलाई अनलाइन शिक्षाहरू दिइरहेका छन्। हिजोको दिनमा टिभीमा अथवा चाहिँ मोबाइलमा कार्टुन हेरेर, फिल्म हेरेर समय बिताउँथे विद्यार्थी भाइ बहिनीहरूले भने अहिले केही कुराहरू सिक्ने अवसर पाएका छन्, अनलाइनबाट घरमै बसेर पनि सिक्ने अवसर पाइरहेका छन् भने यो एउटा राम्रो अवसर हो। यो अवसरलाई हामीले चाहिँ व्यापक गरेर, यो अवसरलाई हामीले बढाएर अगाडि लिएर जान सक्यौँ भने भोलिको दिनमा हामीले हरेक कामलाई सहज तरिकाले गर्न सक्छौँ, सरल तरिकाले गर्न सक्छौँ। त्यो भएको कारणले गर्दाखेरि हामीले चाहिँ परिवर्तन सँगसँगै जति पनि नयाँ कुराहरू आइरहेका छन्, जति पनि विकासहरू भइरहेका छन्, ती कुरालाई चाहिँ तपाईँ हामीले के गर्नु पर्यो, त्यसलाई आत्मसात गरेर, त्यसलाई स्वीकार गरेर, त्यसलाई हाम्रो व्यावहारिक जीवनमा, प्र्याक्टिकल्ली जीवनमा चाहिँ त्यसलाई लागू गरेर अगाडि लिएर जानुपर्ने हुन्छ। त्यो गर्दै गयौँ भने चाहिँ हामी जुन अवस्थामा अहिले छौँ त्योभन्दा अगाडि हाम्रो जीवनशैलीलाई सुधारेर लिएर जान सक्छौँ। त्यो भएको कारणले गर्दा डिजिटल मार्केटिङ यति धेरै ठुलो, यति धेरै गहिरो कुराहरू केही पनि छैन र जति पनि हामीले आउने कुराहरू जानु पर्यो, ती नयाँ कुराहरूलाई हामीले चाहिँ प्र्याक्टिस गर्दै जानु पर्यो र हामीले चाहिँ त्यसलाई के गर्नु पर्यो त भन्दा हाम्रो व्यवहारिक जीवनमा लागू गर्दै जानु पर्यो र हामीले हाम्रो आम्दानीको स्रोत बढाउनु पर्यो। सबैभन्दा ठुलो कुरो आज स्वास्थ्य संसारमा सबैभन्दा ठुलो कुरो स्वास्थ्य हो। स्वास्थ्य नभई हुँदैन, हर कोही व्यक्तिलाई चाहिएको छ। तर अहिले के भइरहेको छ, स्वास्थ्य रहनको लागि पनि एउटा सत्य, तितो सत्य कुरा के हो भने पैसा नभएसम्म तपाईँ हामीलाई कुनै पनि कुरा प्राप्त गर्न नसकिने स्थिति भइसकेको छ। अहिलेको विश्व यस्तो भइसक्यो, बिना पैसा केही कुरा पनि प्राप्त गर्न नसकिने, न स्वास्थ्य नै प्राप्त गर्न सकिन्छ, न तपाईँ हामीले कुनै पनि कामहरू गर्न सकिन्छ। त्यो स्वास्थ्य रहेर कसरी हुन्छ हामीले चाहिँ आम्दानीको स्रोतलाई बढाउन सकिन्छ र निरन्तर आम्दानी कसरी गर्न सकिन्छ र कसरी प्यासिभ आम्दानी गर्न सकिन्छ, आफू प्रत्यक्ष रूपमा कुनै पनि काममा उपस्थित नभएर पनि आम्दानी गर्न सक्ने स्रोतहरू के छन्, हामीले कस्तो ठाउँमा इन्भेस्टमेन्ट गर्दाखेरि हुन्छ, कस्तो व्यवसायमा हामीले लगानी गर्दाखेरि आम्दानी गर्न सकिन्छ, कुन क्षेत्रमा लगानी गऱ्यो भने चाहिँ हाम्रो आम्दानी चाहिँ के अरे हाम्रो लगानी डुब्ने चाहिँ सम्भावना हुँदैन, रिस्क हुँदैन। यो कुराहरूलाई हामीले चाहिँ खोजेर, यो कुराहरूलाई हामीले बुझेर यो ठाउँमा हामीले लगानी गर्दै गयौँ भने, यो क्षेत्रलाई हामीले अगाडि बढाउँदै गयौँ भने हामी सबैभन्दा महत्त्वपूर्ण कुरा त हामी सधैँ सकारात्मक सोचका साथ अरूलाई सधैँ सहयोग गरेर सहयोगी भावनाका साथ हामी सबैलाई समेटेर अगाडि लिएर जान कोसिस गऱ्यौँ भने अवश्य पनि तपाईँ हामी सफल बन्न सकिन्छ, समृद्ध बन्न सकिन्छ, स्वस्थ बन्न सकिन्छ। भोलि हाम्रो समाज कमसेकम हामी हाम्रो समाज, हाम्रो गाउँ बस्ती र हाम्रो जिल्लामा मात्र पनि एउटा उदाहरणीय व्यक्ति बन्न सक्यौँ भने भोलि हामीले चाहिँ धेरै मान्छेहरूको चाहिँ शुभकामना र शुभेच्छा प्राप्त गर्न सक्छौँ। र जसरी आज हामी चाहिँ फलानाको छोरा अथवा फलानाको छोरी भनेर चाहिँ जसरी चिनिरहेका छौँ र भोलि हामीले गरेको काम, हामीले गरेको कामको कारणले गर्दाखेरि भोलि हाम्रो नामले चाहिँ हाम्रो बुवा आमालाई चिनियोस्, हाम्रो परिवारलाई चिनियोस् र हाम्रो परिवारको सदस्यहरूलाई चिनियोस्, हाम्रा छोराछोरीहरूलाई चिनियोस्। त्यसरी हामीले हाम्रो समाजमा एउटा चाहिँ नाउँ कमाउने गरी हामीले काम गर्दै गयौँ भने भोलिको दिनमा सबैको तपाईँ हामी एउटा शुभेच्छाको पात्र बन्नेछौँ, एउटा सफल लिडर बन्नेछौँ, एउटा असल व्यक्ति बन्नेछौँ। आखिर भोलिको दिनमा तपाईँ हामी सबै यो संसार छोडेर जाने नै हो, लिएर जाने कसैले केही पनि छैन। भोलि हामी यो संसार छोडेर जाँदाखेरि हामीले कमाएको सम्पत्ति, हामीले कमाएको जुन पनि भौतिक कुराहरू छ त्यो कुराहरू सबैलाई हामीले छोडेर जाने हो। हामीले लिएर जाने भन्ने कुरा केही पनि छैन। र हामीले छोडेर जाँदाखेरि भोलिको हाम्रो चाहिँ पुस्ताले देख्ने भनेको हामीले गरेको काम, हामीले गरेको सकारात्मक सोच, एउटा एक किसिमको भिजन, त्यो भिजनले भोलि समाजलाई दिने एउटा योगदान, त्यो योगदान र समाजलाई हामीले गरेको काम, त्यही काम नै हो भोलि हामीलाई चाहिँ स्मरण हुने भन्ने कुरा। हामी मरेर गइसकेपछि पनि समाजले फलानुमा व्यक्ति यस्तो थियो, यसले यस्तो खालको काम गरेको थियो भनेर भोलि सम्झनामा आउने भनेको चाहिँ हाम्रो काम नै हो। त्यो भएको कारणले गर्दा हामीले समाजको लागि योगदान गर्दाखेरि एउटा अविस्मरणीय हुने खालको काम, एउटा समाजलाई चाहिँ राम्रो खालको योगदान दिन सक्यौँ भने अवश्य पनि हामी भोलि यो संसार छोडेर गए पनि मान्छेहरूको हाम्रो शुभेच्छा हामीमाथि रहिरहन्छ। त्यसको लागि पनि हामीले एउटा डिएक्सनको प्लेटफर्ममा जोडिएका छौँ, यो एउटा एकदमै राम्रो प्लेटफर्ममा जोडिएका छौँ। यहाँ डिएक्सन सम्बन्धी धेरै कुराहरू छन्, डिएक्सनको कुराहरू छन्, छन्, कसरी हामी अगाडि बढ्न सकिन्छ भन्ने धेरै कुराहरू छन्। आज मैले चाहिँ धेरै लामो समय लिन चाहिनँ। यहाँहरूलाई चाहिँ अब धेरै लिडरहरू हुनुहुन्छ, यहाँ धेरै कुरा हामीले चाहिँ सिक्ने अवसर प्राप्त गरिरहेका छौँ। त्यो भएको कारणले गर्दा कस्तो होला, गर्न सक्दैन, मैले पढेको छैन, मैले जानेको छैन, मैले यस सम्बन्धी कुनै पनि ज्ञान छैन मसँग भनेर हामी आत्तिनुभन्दा पनि एउटा यो स्वाभाविक प्रक्रिया हो। जसरी अहिले चाहिँ इन्टरनेट र टेक्नोलोजीको जुन आधुनिकीकरण सँगसँगै एउटा प्रविधिको विकास भइरहेको छ, यो प्रविधिलाई स्वीकार गरेर यो प्रविधिलाई हामीले टेक्नोलोजीलाई हामीले प्रयोगमा ल्याएर त्यो टेक्नोलोजीलाई हामीले चाहिँ आफ्नो व्यवसायमा, आफ्नो मार्केटिङमा हामीले चाहिँ लगाएर हाम्रो मार्केटिङलाई व्यापक बनाएर हामी एउटा बन्द कोठामा रहेर पनि हामीले विश्वका कुनै पनि देशमा कुनै पनि ठाउँमा रहेका व्यक्तिहरूलाई चाहिँ हामीले हामीसँग भएको नलेज बाँड्न सकिरहेका छौँ, हामीसँग भएको एउटा सिस्टम हामीले बाँड्न सकिरहेका छौँ, हामीसँग भएको अवसर हामीले बाँड्न सकिरहेका छौँ। यो नै एउटा डिजिटल प्रविधि हो।
यो प्रविधिलाई हामीले व्यापक बनाउनु पर्यो, यो प्रविधिलाई विश्वभरि फैलाउनु पर्यो, यसलाई जति सक्दो हामीले चाहिँ ठुलो बनाउँदै जानु पर्यो। यो नै एउटा एक किसिमको डिजिटल मार्केटिङ हो। जसरी हामीले चाहिँ यसलाई लिएर अगाडि जान सक्यौँ भने अहिलेको समयमा, अहिलेको अवस्थामा हामीले चाहिँ आम्दानीलाई बढाउन सकिन्छ, हाम्रो टिमलाई बढाउन सकिन्छ, हाम्रो स्वास्थ्यलाई सुधार गरेर लिएर जान सकिन्छ। यसरी नै तपाईँ हामी स्वस्थ रहौँ। यो अहिलेको समयमा कोरोना महामारी नेपालमा पनि एकदमै धेरै फैलिरहेको छ। जति पनि इन्डियाको हविगत यस्तो छ, तपाईँ हामी चाहिँ जानकार नै छौँ र नेपालमा पनि अब त्यही स्थिति आउने अवस्था भइसकेको छ। किनभने इन्डियाको त पपुलेसन धेरै भएर त्यहाँको मृत्युदर के अरे धेरै मान्छे मरेका छन्, धेरै सङ्क्रमण भएको छ भन्ने कुरा बाहिर समाचार माध्यमहरूमा आउँछन्। तर पपुलेसनको हिसाबले, पर्सेन्टेजको हिसाबले हेर्ने हो भने आज नेपालको पनि स्थिति त्यही छ। हामी थोरै पपुलेसन भएको देशमा पनि आज मृत्युदर बढेर धेरै ठुलो भई धेरै माथि पुगिसकेको छ। आज सङ्क्रमण दर बढेर धेरै माथि पुगिसकेको छ। र अब यो स्थितिमा तपाईँ हामीले रोग प्रतिरोधात्मक क्षमता विकास गर्नको लागि, वृद्धि गर्नको लागि जुन हाम्रो डिएक्सन कम्पनीको फुड सप्लिमेन्टहरू तपाईँ हामीले प्रयोग गरिरहेका छौँ, जतिले हामीले अझै प्रयोग गरौँ र अन्य हाम्रा परिवार र साथीभाइ इष्टमित्रहरूलाई पनि प्रयोग गराउँ र सजग रहौँ, स्वस्थ रहौँ। हामीले चाहिँ इम्युनिटी पावर बढाएर कोरोना नलाग्ने भन्ने छैन, भ्याक्सिन लगाएर कोरोना नलाग्ने भन्ने छैन, तर त्योसँग लड्न सक्ने हाम्रो क्षमताको वृद्धि हुन्छ र हामी त्यसलाई जित्न सक्छौँ भन्ने कुरा हो। त्यो भएर हामी एकदमै सुरक्षित रहौँ, घरमै बसौँ, अनिवार्य काम नपरिकन हामी चाहिँ घरबाट बाहिर ननिस्क्यौँ। यो महामारीलाई जित्नको लागि तपाईँ हामी सबै आफ्नो ठाउँबाट सङ्घर्ष गरौँ र सुरक्षित रहौँ, सुरक्षित रहने सल्लाह दिउँ भन्दै यहाँहरूबाट आजको लागि म धेरै लामो समय लिन चाहिनँ। यहाँहरूबाट चाहिँ मेरा केही दुई चार शब्दहरूलाई यहीँ टुङ्ग्याउन चाहन्छु। हस्त नमस्ते, ह्याप्पी गुड मर्निङ डिएक्सन। फेरि पनि यहाँहरू स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, जोस जागर र ऊर्जाका साथ आफूलाई अगाडि बढाउनुहोस् र आफ्नो व्यवसायमा एउटा अब्बल बन्नुहोस्, योगदान गर्नुहोस् भन्ने शुभकामना दिँदै यहाँहरूबाट ओझेल पर्न चाहन्छु। हस्त नमस्ते,